यहाँहरूलाई हार्दिक सहकारी अभिवादन। हामी यति बेला हिमचुली कृषि सहकारी संस्था लिमिटेड कालीकोटको 13औं वार्षिक साधारण सभाको पूर्व सन्ध्यामा र यो संस्थाको संस्थापक अध्यक्ष काशीचन्द्र बराल, संस्थाका अध्यक्ष कालीबहादुर महतारा सहितको टोली 13औं वार्षिक साधारण सभा कुमल गाउँमा सम्पन्न गरेर अहिले कोटबडा स्थित कालीकोटको पहिलो र निर्माणाधीन सुनथराली विमानस्थलतर्फ अगाडि बढिरहेको छ। सुनथराली विमानस्थलको बारेमा बुझविस्तारका लागि यो टोली प्रस्थान गरिरहेको छ। यसले सुनथराली विमानस्थलको अवलोकन र कामको बारेमा रास्कोट नगरपालिकाका प्रमुख काशीचन्द्र बराल र त्यसपछि हाम्रो सुनथराली विमानस्थलदेखि मान्नको रोपवे, त्यसपछि सानी त्रिवेणी हुँदै रास्कोट नगरपालिका हुँदै लैफुसम्मको रोडको बारेमा पनि यहाँ विशेष कुराकानी हुनेछ।
यसै क्रममा आजको हाम्रो यात्रामा हिमचुली कृषि सहकारी संस्था कार्यालयको आन्तरिक लेखा परीक्षक सहितको टोली क्यामेरामा हुनुहुन्थ्यो भने अध्यक्ष कालीबहादुर मतरा र मुख्य व्यवस्थापक जगेन्द्र प्रसाद आचार्य र आन्तरिक लेखा परीक्षक र हाम्रो प्राविधिक सहितको टोली। यतिखेर हामी नरहरिनाथ गाउँपालिकाको एकदम
यो नाम नआएकोमा चिन्तित भइरहेको।
सेवा कार्यालय कुमाल गाउँका व्यवस्थापक नन्दबहादुर कटुवाल र नरहरिनाथका युवा व्यावसायिक जुन दुई चारवटा गाडी किनेर नरहरिनाथलाई गाडीमा घुमाउनु हुने युवा व्यवसायी पनि हुनुहुन्छ। यसै क्रममा उहाँहरूले नरहरिनाथका
भेटियो भएको छ।
हनार युवा हाम्रो भविष्यका गाउँपालिका अध्यक्ष हुने लायकका युवा नेता अगाडि हुनुहुन्छ, जुन उहाँकै यो अगुवाई गर्दै हुनुहुन्छ वीरता मल्टी सर्भिसका प्रोपराइटर गणेश बहादुर विष्ट। यसै क्रममा यो रहेको छ सुनथराली विमानस्थलमै रहेको कोटबाडाको धार्मिक स्थल रहेको छ। यो धार्मिक ठाउँलाई अवलोकन गर्दै अब परीक्षण हुन लागेको यो। यसै क्रममा हामी तुरुन्तै पुगेका छौँ एयरपोर्टको एउटा सुन्दर रमणीय ठाउँमा, जुन अवलोकन गर्नको लागि जुन पिच हुँदैछ यो एयरपोर्ट। थोरै हाम्रो एकजना बुवा हुनुहुन्छ, थोरै कुरा गरेर आउँछु म। एयरपोर्टमा बसिराख्नु भएको लामो समयसम्म एयरपोर्टै निहालिराख्नु भएको बुवा हुनुहुन्छ। बुवा नमस्कार, हजुरको शुभ नाम के छ?
जहर कटाइ।
एयरपोर्टको बारेमा के भन्नुहुन्छ? कति वर्ष भयो यो, अहिले के देखिराख्नु भएको छ?
धेरै भइसक्यो हजुर, क्यारौँ।
के छ अब त आश लागिरहेछ होला?
अब त आश लागेको छ,
के के हुँदैछ काममा, के हुँदैछ?
काम हुँदैछ,
हुँदैछ। के भन्नुहुन्छ एयरपोर्टको बारेमा?
ठिकै छ।
आज रास्कोट नगरपालिकाका मेयर हुनुहुन्छ काशीचन्द्र बराल लगायतको टोली छ। हिमचुली कृषि सहकारी संस्थाको 13औं वार्षिक साधारण सभामा हामी आएको आज अवलोकन गर्न आउँदैछौँ, के भन्नुहुन्छ?
हजुर, ए हेर्नुहोस् अब घुम्नु
ल आउनुहोस्, तपाईँ पनि जाउँ है त। यसै क्रममा देखिसक्नुभयो लामो समयसम्म अवरोध सुनथराली विमानस्थलको अब परीक्षण हुँदैछ। हामी यात्रा गाडीमै सुनथराली विमानस्थलमा पुग्ने इच्छा थियो, तर यो यातायातको कारणले गर्दा र बाटो अलि पिच नभएको कारणले हामी हिँड्दैछौँ। यो देख्न सक्नुहुन्छ नरहरिनाथको दृश्य। यो देख्न अब हामी पुग्यौँ सुन्तराली विमानस्थलको यो ग्राभिल स्थलमा। हामी हिमचुली कृषि सहकारी संस्थाको 13औं वार्षिक साधारण सभा कुमालगाउँ सेवा कार्यालयको सम्पन्न गरिसकेपछि सम्पूर्ण हिमचुलीका लिडर सहितको टोली हामी देख्न सक्नुहुन्छ विमानस्थल सुन्थराली विमानस्थलमा। अलि अगाडि छ हाम्रो धेरै काम गर्दै एयरपोर्टलाई बनाउँदै गरेको कुल्लीहरूको निधन भएको ठाउँ र यो नरहरिनाथको सुन्दर दृश्य छ। यता रूप्सा, मालकोट, लालु र यो कोटबडाको रहेको छ। अब हामी अब यसै क्रममा म छोटो रूपमा सबैको प्रतिक्रिया लिने गरेको छु। सर नमस्कार, हामी सुन्तराली विमानस्थल कोटबाडामा पुगेका छौँ। के छ हजुरको भनाइ?
एकदमै खुसी लागेको छ।
हजुर
कालीकोट जिल्लाको एउटा चाहिँ पर्यटकीय क्षेत्र विकास निर्माणका दृष्टिकोणले एकदमै महत्त्वपूर्ण चाहिँ के भन्दाखेरि एयरपोर्टको संरचना बन्दै गरेको।
हजुर हजुर।
तर अर्को कुरा चाहिँ जनयुद्धको क्रममा एयरपोर्ट निर्माण गर्ने क्रममा 32 जना मजदुरहरू जो निहत्ता थिए राज्यबाट त्यति बेला चाहिँ कत्ल्याम गरियो, मारियो, हत्या गरियो। त्यो दृष्टिकोणले पनि यो ऐतिहासिक क्षेत्र, युद्धभूमि, अझ एउटा युद्ध पर्यटकीय क्षेत्र, सबै हिसाबले पनि एउटा गौरव गर्न लायकको क्षेत्र हो कालीकोट जिल्लाको।
तपाईँ त अब लामो समयदेखि जनता समूह र सदस्यसँग जानुभएको छ, अहिले एउटा ठुलो सहकारीको लिडर पनि हुनुहुन्छ। भर्खरै सम्पन्न 13औं साधारण सभा सम्पन्न गरेर आउनुभयो। यस नरहरिनाथ गाउँपालिकाका सम्पूर्ण सदस्यलाई यो एयरपोर्टले, यो सुन्तराली विमानस्थलले के सम्भावना देखेको, के भन्नुहुन्छ?
खास गरी हामीले कृषिलाई चाहिँ पहिलो प्राथमिकता दिएर अगाडि बढेका छौँ। कृषि उत्पादनलाई बजारीकरण गर्नको लागि जब चाहिँ के भन्दाखेरि यो एयरपोर्ट चाहिँ सञ्चालनमा आउँछ, यसले गर्ने वरिपरिका व्यावसायिक गतिविधिहरू सञ्चालन गर्छ। स्वाभाविक ढङ्गले बाह्य चाहिँ के भन्दाखेरि पर्यटकहरू, आन्तरिक पर्यटकहरूको चाहिँ आगमन राम्रो हुन्छ। त्यसले गर्दा यहाँको उत्पादनले बजारीकरण गर्छ, सदस्यहरूको व्यवसाय वृद्धि हुन्छ, यहाँको स्थानीय चाहिँ जो अर्ग्यानिक वस्तुहरू छ त्यसको मार्केटिङको राम्रो सम्भावना रहेको छ। त्यसैले गर्दा यो विमानस्थलको सञ्चालन निर्माण सबैले गर्दाखेरि यहाँको स्थानीय उत्पादन, यहाँको चाहिँ बजारीकरण, यहाँको जीवन स्तरमा नयाँ प्रभाव पर्ने देखिन्छ र हामीले हाम्रो कृषि सहकारी मार्फत पनि यस्ता खालका चाहिँ गर्ने कामहरूलाई जोड्नको लागि निकै चाहिँ प्रयत्न गरिरहेका छौँ।
धन्यवाद समय दिनुभएकोमा। हामी फेरि पनि यसै क्रममा एकदम रमाइलो दृश्यमा छौँ हामी। यो देख्न सक्नुहुन्छ नरहरिनाथ गाउँपालिकाको दृश्य। नरहरिनाथको दृश्यलाई अवलोकन गर्दा तपाईँ सुन्दर रमणीय र ठाउँलाई अवलोकन गर्दै हुनुहुन्छ। जुन हामीले नरहरिनाथ गाउँपालिकाले आज यो सुन्तराली विमानस्थलमा एकजना हाम्रो कालीकोट जिल्लाको लिडर नेतृत्व हुनुहुन्छ, जो रास्कोट नगरपालिकाको मेयर काशीचन्द्र बराल हुनुहुन्छ। उहाँले पनि पुरै निहालिराख्नु भएको छ सुन्तराली विमानस्थललाई। र यतापट्टि हामी नरहरिनाथ गाउँपालिकाको केन्द्रबिन्दुबाटै आयौँ। नमस्कार हजुरलाई यस हाम्रो युट्युब च्यानलमा।
ए नमस्कार।
अनि के छ, कस्तो देख्नुभयो नरहरिनाथ गाउँपालिकाको दृश्य, अहिलेको स्थानीय संरचनाले गरेको विकासको बारेमा छोटो रूपमा केही जानकारी दिनुहुन्छ कि?
यो सङ्घीयताको कार्यान्वयनको क्रममा आइपुग्दा जस यो पालिकाहरूको निर्माण आफैमा धेरै वैज्ञानिक रहेछ भन्ने पुष्टि भएको छ र समुदाय स्तरमा जागरण व्यापक पैदा भएको र स्थानीय सरकारको तर्फबाट धेरै ठूला पूर्वाधारका कामहरू पनि बढेको देखियो। यो मानेमा यहाँको भविष्यबाट हेर्दाखेरि एग्रो टुरिज्म यहाँको सबैभन्दा महत्त्वपूर्ण कुरा एग्रो टुरिज्ममा यसलाई लान सकिने सम्भावना देखिएको छ र खास गरी अब यो एयरपोर्टको सञ्चालन अहिले करिब 30 वर्षभन्दा बढी भइसक्यो, ढिलो भएको छ। तथापि अब अन्तिम अन्तिम चरणमा आइपुग्दा खुसीको कुरा पनि लाग्यो। र अब यो एयरपोर्ट र यहाँको मुख्य गरी ट्र्याक ओपन गरिएका सडकहरूको व्यवस्थापन जतिसक्दो चाँडो अब केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारको साझेदारीमा यसलाई अगाडि बढाउनु पर्ने नै मलाई अनुभूति भयो। र यहाँको जनताको जनजीवन अब हिजोभन्दा आज अलिकता जागरण बढेको छ। अब जीवनमा चेन्ज ल्याउने गरी सबै पक्ष जुट्नुपर्ने मैले अनुभूति गरेको छु।
अनि राजनीतिक क्षेत्रभन्दा पनि तपाईँ सहकारी क्षेत्रमा पनि फेरि त्यत्तिकै लिडर हुनुहुन्छ। भर्खरै 13औं वार्षिक साधारण सभा सम्पन्न भयो। यहाँ नरहरिनाथ गाउँपालिकाका सम्पूर्ण जो सदस्यहरूलाई के भन्नुहुन्छ सहकारीको तर्फबाट?
अब हाम्रो भविष्य, खास गरी हाम्रो जीवनको एउटा आधार भनेको नै सहकारी यात्रा हो भन्ने कुरा पहिलो बुझ्न जरुरी छ भन्ने मलाई अनुभूति भएको छ। र यहाँको नरैनाथको जो 13औं हाम्रो नगर यो साधारण सभा हामीले जो गर्दैछौँ, गऱ्यौँ, यहाँबाट हेर्दा यहाँको सहभागिता, उहाँहरूको उत्सुकता, उहाँहरूले गरेको अपेक्षा, यो सबै अब सहकारीको क्षेत्रबाट उहाँहरूलाई अब उहाँहरूको जीवनस्तर बदल्ने कार्यक्रमसहित अगाडि बढ्न सक्नुपर्ने हाम्रो अगाडि एउटा ज्वलन्त प्रश्न खडा भएको छ। अब लाग्छ आउने दिनमा यहाँको समुदायलाई जे अपेक्षा गर्नुभएको छ त्यो हामी सहकारीको माध्यमबाट धेरै भन्दा धेरै उपलब्ध गर्ने कुरामा अगाडि बढ्छौँ भन्ने कुरा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद छ। आदरणीय हाम्रो यो भिडियोलाई हेरिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई र यो हाम्रो यो नरहरिनाथ गाउँपालिकाको दृश्य रहेको छ, जुन दृश्य हेर्न सक्नुहुन्छ लालु मालकोट रूप्सा कुमालगाउँ हुँदै छरिरहेको सुनथराली बिमानस्थल रहेको छ। विमानस्थल हेर्दै लोभलाग्दो छ, जुन धेरै लामो समय ओझेलमा परेको विमानस्थल र प्रदेश केन्द्रदेखि लिएर स्थानीय सरकारको ठुलो सहयोगमा यो विमानस्थल अब धामन मार्गमा केही समयपछि हामी सरर प्लेटमा चढ्न सक्ने वातावरणमा छौँ र हेर्न सक्नुहुन्छ यो दृश्य नरहरिनाथ गाउँपालिकाको सुनथराली बिमानस्थल जो कालीकोटकै बीच सेन्टरमा रहेको छ। यस सेन्टरमा यसै क्रममा हाम्रो यो टोली एकदम रमाइलो गरिरहेको छ, कतिखेर आउने र के गर्ने भन्ने कुरा गर्दै।
मोबाइल गयो
यसै क्रममा छोटोमा हाम्रो
यस्तो फर्किनु पर्यो एकपटक। यसो यहाँबाट उ गरौँ न। त्यसले ल्यान्ड गर्न गाह्रो के छ त अब खासै यो बन्यो भने त गाह्रो छैन नि।
छोटोमा।
धेरै राम्रो आउँछ यस्तो फोटो।
ल आउनु सबै यता।